हामीले दान वरदानको पहिचान र प्रयोग विषयमा छलफल गर्ने निर्णय त गरेका छौँ, तर मलाई दान वरदानमा जानुभन्दा पहिला हाम्रो व्यक्तिगत जीवनमा केही समय बिताउन मन लागेको छ। कारण हामी सेवा गर्नुभन्दा पहिला म कस्तो व्यक्ति हुँ भन्ने कुरा बढी महत्त्वपूर्ण छ। बाइबलको धेरै आज्ञाहरूमा पनि गर भन्नुको सट्टामा पनि बन भन्ने बढी हामीलाई अराइएको छ। You have to be before you can do something. हामी बन्दै नबनिकन गर्छौँ मात्रै भनेपछि हामीले गरेको कामको परिणाम चाहिँ जीवन ल्याउनुको सट्टामा त्यो विनाशकारी बन्न जान्छ। भित्रपट्टि येशूको राम्रोसँग चेला हामी बनेका छैनौँ भनेदेखि भित्रपट्टि हामी जुन प्रकारको व्यक्ति बन्नुपर्ने हो त्यो हामी बनेका छैनौँ भने हामीले गर्ने कामबाट परमेश्वरको महिमा हुनुको सट्टामा परमेश्वरको बदनाम भएको हुन सक्छ। मानिसलाई आशिष मिल्नुको सट्टामा मानिसको जीवनमा घाटा लागेर हुन सक्छ। त्यसै कारण हामी भित्र पहिला जाँचौँ। हामी हरेक जो पास्टर अगुवा वर्षौँ भइसक्यो, जो भर्खर विश्वासी हुनुहुन्छ अथवा केही गर्न चाहनुहुन्छ मण्डलीमा भनेदेखि पनि बन्नु तपाईँहरू मेरो लागि अत्यन्त महत्त्वपूर्ण अंश हो जीवनको। जसै उदाहरणको लागि मेरो सेवकाईको सुरुवातका दिनमा मैले सुरुमै भने, हामीले मान्छेलाई कहिले पनि हेला गर्नु हुँदैन। जस्तो सुकै त्यो लाटो, गाँडो, कालो, खैरो, ठुलो, सानो, तरै पनि म पनि एकजना पास्टर कहाँ गएर दाई मलाई पनि प्रभुले सेवाको लागि बोलाउनु भएको छ भन्दा त जस्ताले सेवा गर्छन् भनेको शब्द अहिलेसम्म याद छ। अनि त्यो शब्द सुनेपछि मैले प्रभुसँग प्रार्थना, प्रभु मलाई झाडो लाउनु परे पनि तपाईँको सेवा गर्नको लागि मौका दिनुहोस् भनेर मैले प्रार्थना गरेँ। त्यसको एक वर्षपछि दिउँसोको 2 बजे शनिबारको दिन धनगढीको टन्टलापुर घाममा पसिनै पसिना, विश्वासीहरू सब घर गइसकेका थिए। म त्यही चर्चको झोपडी थियो सानो, त्यो चर्चमा बसेर त्यो झाडो लाउँदै थिएँ। परालको गुन्द्रीमा बस्थे विश्वासीहरू, त्यो परालको गुन्द्री बेरेर त्यसपछि झाडो लाएर त्यो पानी छर्किनु पर्थ्यो, धुलो उडिरहेको थियो। झाडो लाउँदै गर्दाखेरि ढोकाको छेउमा ल्याइपुगेका थिए। कता कता त्यो आत्मग्लानी एक किसिमको त्यो हारेको जस्तो। अब त्योभन्दा अगाडि म एउटा स्कुलमा पढाइरहेको थिएँ, मलाई स्कुलबाट निकालिदियो सुसमाचार प्रचार गरेको आरोपमा। त्यो बेलामा स्कुलमा तलब राम्रो थियो, अहिले चर्चले मलाई 300 रुपियाँ तलब दिन्थ्यो, खान पनि पुग्दैन थियो त्यसले, कति दिन भोकै पनि बसेको थिएँ। अनि यता आफ्ना साथीहरू जो स्कुलमा पढाउने शिक्षकहरू क्याम्पस पढेर उनीहरू डिग्री हासिल गर्दै थिए, आफूसँग स्कुलमा एसएलसी पास गरेकाहरू राम्रो राम्रो क्याम्पस पढेर जागिरको खोजीमा लाग्न थालेका थिए भने म झाडो लाउँदै थिएँ। प्रभु यही हो त तपाईँले मलाई दिनुभएको। अब फेरि तपाईँहरूलाई थाहा छ, सुदूरपश्चिममा बाहुन छेत्रीका छोराहरूले पढेर ठुलो व्यक्ति बन्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ, मेरो छोरा पाइलट बन्ने रे, डक्टर बन्ने रे, के के प्रधानमन्त्री बन्ने रे, अनि यहाँ कसको छोरा चाहिँ झाडो लाउँदैछ रे भनेपछि के भन्छन् होला मेरा आफन्तहरूले, साथीभाइले भनेर कता कता त्यो मानवीय भावना मभित्र खेल्न थाल्यो। र झाडो लाउँदै गर्दाखेरि कस्तो त्यो जाँगर पनि मरेर गयो, अनि गालामा थप्पड लागेको जस्तो अनुभव भयो। चट्याङ आवाज त आएन, जे होस् रनफनिए। अनि भित्रपट्टि एउटा आवाज, तैँले एक वर्ष अगाडि प्रभु मलाई झाडो लाउने भए पनि तपाईँको सेवा गर्ने मौका दिनुहोस् भनेको थिइनस् भनेर परमेश्वरको आवाजले मुटु हल्लाइदियो। आँखामा आँसु आइरहेको थियो त्यो बेलामा मेरो, तर त्यो आवाजले मलाई यस्तो किसिमले तर्सायो, ओहो परमेश्वर तपाईँ त खतरनाक मान्छे पो रहेछ, जे माग्यो त्यो दिने रहेछ, मैले मागेकै हो प्रभु, झाडो लाउनु परे पनि त्यो पास्टरले मलाई त जस्ताले सेवा गर्छन् भनेको थियो, त्यसकारण हे परमेश्वर झाडो लाउनु परे पनि म तपाईँको सेवा गर्छु, त्यो मौका दिनुहोस् भनेको थिएँ। र परमेश्वरले त्यो मौका दिएर गर्ने बेलामा म आफू चाहिँ बिर्सेछु। मानवीय विचारहरू आए, निराशाहरू आए, मानवीय घमण्ड, अहङ्कार, स्वार्थ, मैले पनि यो गर्न पाए हुन्थ्यो, मैले पनि पैसा कमाउन पाए हुन्थ्यो भन्ने लोभ, अनि अरू साथीहरूले गरेको कुरा देख्दाखेरि आफ्नो भित्रपट्टि किसिमको त्यो म त केही पनि छैन भन्ने आत्महीनता आएर मलाई एक किसिमले अन्यलमा पारेको बेलामा पवित्र आत्माले भित्रपट्टि त्यो आवाजले हकार्नुभयो। र त्यसपछि त्यहाँ दिनदेखि उँधो कहिल्यै पनि परमेश्वरको राज्यको लागि जे गर्नुपर्छ मैले कहिल्यै गुनासो गर्न। त्यो भित्र परिवर्तन हुनु आवश्यक थियो। अनि त्यो परिवर्तनलाई प्रमाणित गर्न त्यही मण्डलीको फेरि त्यो धनगढीतिर त्यो त्यस्तै किसिमको खरको भित्ता हुन्छ, त्यो भित्तालाई गोबर र माटो मिसाएर पोत्नुपर्छ। त्यो भित्ता पोत्नको लागि जुन स्कुलमा म शिक्षक काम गर्थेँ त्यही स्कुलको पछाडिपट्टि एउटा गाई पाल्ने ठाउँ थियो, त्यहाँबाट गोबर सिमेन्टीको बोरामा हालेर कानमा हालेर बोक्नुपर्ने थियो। अब हेर्नुहोस्, हिजो जस्तै सर नमस्कार भन्ने, गुड मर्निङ सर भन्थे विद्यार्थीले। अब त्यही स्कुलको बाटोमा गएर त्यो गोबरको थैलो कानमा बोकेर फेरि त्यहाँ रिक्सा जान मान्दैन थियो त्यो भित्र, अनि त्यहाँबाट यता सडकमा ल्याएर सडकमा बल्ल रिक्सामा आउनुपर्ने। तर कहिल्यै गुनासो भनाइको मतलब becoming is more important than doing. यदि भित्रपट्टि तपाईँ साँचो येशूको चेला बन्नुभयो भनेदेखि तपाईँ जे गर्न पनि प्रभुको लागि त्यसपछि तयार हुनुहुन्छ। तब त्यसले आशिष पनि ल्याउँछ, तपाईँलाई आत्मग्लानि पनि हुँदैन, अहङ्कार पनि हुँदैन, हीनता बोध पनि आउँदैन, घमण्ड पनि आउँदैन। त भित्रपट्टि हामी कस्तो खालको व्यक्ति हौँ त्यो बढी महत्त्वपूर्ण हुन्छ। बाहिर हामी के गर्दैछौँ त्यसको खासै त्यति ठुलो अर्थ रहँदैन। त पहिलो कुरो हामी आउनुहोस् अगुवाकै बारेमा छलफल गर्दाखेरि कस्तो खालको व्यक्ति अगुवा बन्न लायकका हुन्छन् त भनेर याकुबको पत्र 3 अध्यायको 1 पद हेरौँ पहिला। भाइ हो, तिमीहरू मध्ये धेरैजना शिक्षक नहौ, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ। अब हेर्नुहोस्, अगुवा बन भन्नुको सट्टा नबन भनेको छ यहाँ त। म अगुवा बन्न चाहन्छु भन्ने व्यक्तिलाई यहाँ बाइबलले भन्छ अहँ नबन। किन? किनभनेदेखि अगुवा शिक्षक बन्न चाहने व्यक्तिले के गर्नुपर्नेछ? कठोर के भन्छ न्याय अझ कठोर रूपले हुनेछ। बहाना त्यतिखेर बनाउन सक्नुहुने छैन त्यति बेला। होइन प्रभु मैले त राम्रै गर्न खोजेँ तर त्यही मान्छेले गर्दाखेरि यस्तो भएको भन्न पाउनुहुने छैन त्यति बेला। यदि प्रभुको सेवा गर्छु भनेर ल्याएर म त्यहाँनिर झाडो लाउँदाखेरि ए तेरि प्रभु जाब 300 रुपियाँ तलमा खाना पनि पुग्दैन भनेर बहाना गर्ने ठाउँ छैन त्यहाँ। सेवा गर्छु भनेको थिइनस्, झाडो लाउने भए पनि म गर्छु भनेको थिइनस् भनेपछि त्यहाँनिर बहाना गर्ने कुनै उपाय नै भएन। कठोर रूपले परमेश्वरको नाउँमा हामी सेवाकाईको लागि विश्वासीको सामनेमा उभिएर, कुनै पनि व्यक्तिको सामनेमा उभिएर हामी आत्मिक नेतृत्व प्रदान गर्नको लागि तयार छौँ भनेदेखि त्यसपछि परमेश्वरले हाम्रो हातबाट अझ बढी हिसाब लिनुहुनेछ, हिसाब बढी बुझाउनु पर्नेछ अगुवा बन्न चाहने व्यक्तिको लागि। त्यस कारण सबभन्दा भर्सक ए यो मेरो लागि होइन भनेर झोला बोकेर गए पनि हुन्छ। म चाहिँ यस्तो हिसाब बुझाउन चाहदिनँ। दोस्रो कुरो मत्ती 20:24-28 पनि हेर्नुहोस्। अगुवाको इच्छा राख्ने व्यक्तिहरूकै बारेमा बोलिएका कुराहरू त्यहाँ छन्। याकुब र यूहन्नाकी आमाले सायद पारिवारिक सम्बन्ध थियो येशूसँग यो परिवारको, त्यही पारिवारिक सम्बन्धको फाइदा उठाएर आमाले आएर दुई छोराको निम्ति यसरी भने। यो सुनेर सबै दसैजना ती दुई भाइसँग रुष्ट भए। यो याकुब र यूहन्नाको आमाले आएर प्रभु तपाईँको राज्यमा याकुबलाई चाहिँ दाहिनेतिर, यूहन्नालाई देब्रेतिर, यिनीहरूलाई चाहिँ ठुल्ठुलो पद दिनुहोस् भनेको सुनेर सबैजना रुष्ट भए। तर येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरूलाई थाहा नै छ कि अन्य जातिका शासकहरूले तिनीहरूमाथि निरङ्कुश शासन गर्दछन् र ठुला ठालुहरूले तिनीहरूमाथि अधिकार जमाउँछन्। तिमीहरूका बीचमा यस्तो हुने छैन, तर जो तिमीहरूमा ठुलो हुन इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्छ। जो तिमीहरूमध्ये पहिलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको कमारो हुनुपर्छ। जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो। यदि तिमी परमेश्वरको राज्यमा ठुलो बन्न चाहन्छौ भनेदेखि सबैको कमारो बन। If you want to be great in the kingdom of God, learn to be the servant of all. सबैको सेवक बन्न सिक। ठुलो बन्न चाहन नराम्रो होइन, तर त्यो ठुलो बन्ने तरिका चाहिँ बेग्लै छ, हामीले सोचेको जस्तो छैन। अगुवा बन्नु, मान्छेले हामीलाई जय मसीह नमस्कार, गुरुबुवा गुरुआमा अनि डिकन एल्डर, यहाँको अगुवा त्यहाँको अगुवा, जवान सङ्गतिको अगुवा सुन्दा त रमाइलो लाग्छ होला, तर त्यो माध्यम चाहिँ आफ्नो अहङ्कार, स्वार्थ, म पनि त केही हुँ भनेर देखाउन खोजेको खण्डमा परमेश्वरको राज्यमा त्यो चल्दैन। सबैको सेवक बन्नु यो एउटा युनिभर्सल, विश्वव्यापी परमेश्वरको राज्यको नियम हो। जहिले पनि यस्ता अप्ठ्यारो सानातिना कुराहरूमा हामीले आफ्नो विश्वासयोग्यता जनाएनौँ, सानो कुरामा विश्वासयोग्य भएनौँ भने त्यसपछि ठुल्ठुला कुरामा परमेश्वरले हामीलाई जिम्मा देला भनेर नसोचे पनि हुन्छ। त्यसकारण लर्न टु बी सब परमेश्वरको राज्यमा हामी सेवक बन्न चाहन्छौँ भने राम्रो त कुरो हो। अब तिमोथीलाई पनि पछि पावलले भन्छ, यदि कोही मण्डलीमा केही गर्न चाहन्छ, अगुवा बन्न चाहन्छ, राम्रो कुरो हो, तर योग्यताहरू कस्ता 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 हुनुपर्छन्। याकुबले त सिधै भन्छ, होसियार, कठोर रूपले तिमीहरूको न्याय हुनेछ, हिसाब बुझाउनु पर्नेछ। येशूले भन्नुहुन्छ, यदि तिमी ठुलो बन्न चाहन्छौ भनेदेखि त्यो ठुलो बन्ने बाटो चाहिँ सानो बन्नु पहिला। त्यो आत्मा लिएर हामी सेवकाईमा आउँछौँ, त्यो आत्मा लिएर हामी मण्डलीमा आउँछौँ भनेदेखि साँच्चै नै हाम्रो मण्डलीमा प्रभुले ठुलो काम गर्नुहुन्छ। तर रिकग्निसनको लागि, पहिचानको लागि हामी आइरहेछौँ, अथवा स्वार्थको लागि हामी आइरहेछौँ, अहङ्कारको लागि आइरहेछौँ भनेदेखि त्यसले कहिले पनि हामीलाई उँभौँदैन, उँधै लान्छ। केही समय चाहिँ हामी मानिसको सामनेमा आँखामा छारा हाल्न सक्छौँ, राम्रो हजुर जयमसी चिप्लो घसेर चाहिँ हामी भित्छुत के भन्छ फुत्त भित्र चाहिँ छिर्न सक्छौँ होला, तर भित्र अड्किने ठाउँै हुँदैन। यता पनि चिप्लिन्छ, उता पनि चिप्लिन्छ, चिप्लिन्छ, अन्तिममा खाल्डोमै पर्छ। त ख्रिस्ट येशूको सिद्धान्त 2000 वर्ष अगाडि पनि त्यही थियो, आज पनि त्यही छ, उहाँ आउँदाखेरि पनि त्यही हुनेछ कि यदि हामी प्रभुको लागि केही गर्न चाहन्छौँ भनेदेखि हामी सबभन्दा पहिला केही नहुन तयार हुनुपर्छ। म केही पनि होइन, जबसम्म त्यो भावना हुँदैन तबसम्म हाम्रो दान वरदान होला, तपाईँमा चङ्गाइको वरदान होला, तपाईँमा अगमबाणीको वरदान होला, तपाईँमा ठुल्ठुलो प्रचार गर्ने वरदान होला, तर भित्रपट्टिको गुदीमा चाहिँ समस्या छ भनेदेखि त्यो वरदान हानिकारक हुन्छ, विनाशकारी हुन्छ। तपाईँले अगमबाणीको वरदानले गएर दुनियाँको जीवन नष्ट गरिदिन सक्नुहुन्छ परमेश्वरको राज्यमा। त्यसकारण दास सेवक, जसरी ख्रिस्ट येशू पनि हाम्रो निम्ति दास बनेर आउनुभयो, सेवक बनेर आउनुभयो। अब बाइबलबाटै धेरै उदाहरण छन्, तर पनि यी अगुवाहरूलाई हेर्नको लागि हामीले तीनटा उदाहरण त्यहाँ मैले राखेको छु। आफ्ना दान वरदानहरू मण्डलीमा, समाजमा, परिवारमा प्रयोग गर्नको लागि हाम्रो जीवनमा पहिलो पटक हुनुपर्ने कारण प्रमाण चाहिँ परमेश्वरको बोलावट, प्रभुले बोलाएको अगुवा बन्न लागेका व्यक्तिहरूको उदाहरणमा मोसाको उदाहरण पहिला हामी हेरौँ। कतिजनाले भन्न सक्नुहुन्छ मोसा प्रस्थान 3-4 अध्यायमा कहाँ थियो, के भइरहेको थियो? प्रस्थानको 3 र 4 अध्यायमा मोसा कहाँ छ र के भइरहेछ? भेडा चराउँदैछ, कसका? है, घर ज्वाइँ बसेको छ, घर ज्वाइँको आदर हुन्छ। ससुराको भेडा चराउँदाखेरि जलेको पोथ्रो देख्दछ अनि के भन्छ? ओहो, यो त कस्तो अनौठो रहेछ, गएर त्यहाँ हेर्न जान्छ। हेर्दाखेरि परमेश्वर उसँग बोल्नुहुन्छ, मोसा तिम्रो जुत्ता फुकाल। अनि त्यसपछि उसले गर्छ। अनि प्रभुले के भन्नुहुन्छ? मैले मेरा मानिसहरूलाई मिश्र देशबाट निकालेर ल्याउने निर्णय गरेको छु, किनभनेदेखि तिनीहरूको पुकारा मेरो कानसम्म पुगेको छ। अनि मोसाले के भन्छ होला मनमा नै? हो प्रभु धन्यवाद, त्यो मैले गर्न नसकेर म भागेर यहाँ लुकेको थिएँ, अब तपाईँ आफै गर्नुहुने रहेछ। त्यसपछि परमेश्वरले सबै कुरा बताइसकेपछि मोसाले के भन्छ? 10 देखि 11 पद पढ्नुहोस् त 3 को। प्रभुले भन्नुभयो, मोसा मैले इजरायलीहरूको दुःख देखेको छु, म तिनीहरूलाई अब इजरायलबाट छुटकारा बनाएर ल्याउँछु, म यही ठाउँमा तिमी आएर मेरो आराधना गर्नेछौ भन्दाखेरि त मोसा खुसी भएको थियो। अनि प्रभुले ल अब त जा भन्ने बित्तिकै म को? अनि त्यसपछि प्रभु के भन्नुहुन्छ? फेरि पढ्दै जानुभयो 3 अध्यायदेखि 4 अध्यायमा पनि प्रभुले भन्छ, हेर म तँसँग हुनेछु, म तँलाई साथ दिनेछु, त चिन्ता नगर, तेरो हातमा भएको लौरो हेर, त्यसपछि तेरो हात पकेटमा हाल। यी सबै चिन्हका कामहरू, उद्योगका कामहरूद्वारा इजरायलका अगुवाहरूले पनि जे जे त भन्नेछस् मेरो नामद्वारा तिनीहरूले तँलाई स्वीकार गर्नेछन्, त सक्नेछस्, जा भनेपछि उसले निकै सुन्दै जान्छ, म तँलाई सहायता गर्नको लागि तेरो दाइलाई समेत म पठाउनेछु, यान त्यान भनिसकेपछि धेरै कुराहरू गरिसक्यो। अन्तिममा 4 अध्यायको 10 देखि 13 हेर्नुहोस् त, फेरि अन्तिममा प्रभुले सारा कुरा बताइसकेपछि मोसा के भन्छ? फेरि हेर्नुहोस्, त्यत्रो प्रभुले भनिसकेपछि फेरि के भन्छ? बरु अरू नै पठाउनुहोस् प्रभु, म चाहिँ जान सक्दिनँ। त्यसपछि दोस्रो पद के भयो? त्यसको मुनि 14 के भएछ? क्रोध। परमेश्वरको पनि एउटा त्यो पेसेन्टलाई के भन्छ हामी, धैर्यताको पनि बाँध फुट्यो त्यहाँनिर। त्यसपछि त बेकुप त्यत्रो म भनिरहेको छु, तेरो साथमा म हुनेछु, विश्वासीहरूले इजरायलीहरूले तँलाई विश्वास गर्नेछन्, चमत्कार हुनेछ। फेरि भन्छ अरू नै पठाउनुहोस्। परमेश्वरको राज्यमा यदि हाम्रो जीवनबाट प्रभुले केही कुरो गरेको चाहनुहुन्छ भनेदेखि अधिकांश समय हामीलाई प्रभुले हाम्रो इच्छाको विरुद्धमा पनि जानको लागि अराउनुहुन्छ। र भन्न खोजेको कुरो, म त एकदमै योग्य छु, म सक्षम छु भन्ने आत्मा जबसम्म टुट्दैन नि तबसम्म प्रभुले हामीलाई चलाउन पनि सक्नुहुन्न। 40 वर्ष अगाडि मोसाले के सोचेको थियो? म सक्छु। रिस उठेर गएर मिश्रीलाई मारिदियो। अब 40 वर्षपछि बल्ल थाहा भयो, म त सक्दो रहेनछु प्रभु, म सक्दिनँ। सेल्फ कन्फिडेन्ट, आत्मविश्वासले मात्रै पुग्दैन परमेश्वरको राज्यमा। परमेश्वरमाथिको विश्वास अत्यन्त आवश्यक हुन्छ। त्यसै कारण परमेश्वरको सेवा गर्न लायकको व्यक्ति को हो? त्यो व्यक्ति जसले आफ्ना सारा लिमिटेसन्सहरूलाई थाहा पाएर भन्छ, म चाहिँ सक्दिनँ प्रभु, मसँग त्यो क्षमता नै छैन, म केही गर्न सक्दिनँ। त्यसपछि गिदोन तपाईँले कतिजनाले चिन्नुहुन्छ, भेट्नु भएको छ गिदोनलाई? गिदोन पनि इजरायलीहरू त्यति बेलामा विभिन्न शत्रुहरूको शिकार बनेका हुन्थे। र कसैले राम्रोसँग पढिदिनुहोस्, तपाईँ न्यायकर्ताको किताबमा जानुहोस्। परमेश्वरको सेवा गर्न लायकका व्यक्तिहरू, अगुवा बन्न लायकका व्यक्तिहरूको उदाहरण हामी हेर्दैछौँ। परमेश्वरको बोलावट जब तपाईँको हृदयमा आउँछ, जब तपाईँलाई सेवाको लागि प्रभुले हराउनुहुन्छ, तब त्यसपछि आफैले आफैलाई तपाईँले हेर्नुभयो र थाहा पाउनुभयो कि वास्तवमा तपाईँमा त त्यस्ता खासै योग्यताहरू केही पनि छैनन्। भेट्नुभयो 11 पदबाट, अब परमप्रभुका दूत आएर एबिएजेरी योआसको ओप्रा भन्ने ठाउँको फलाटको रुखमुनि बसे। योआसका छोरा गिदोन चाहिँ मिद्यानीहरूबाट लुकाउनलाई दाखको कोलमा गहुँ चुट्दै थियो, लुकेर गहुँ चुट्दै थियो। ती मिद्यानीहरू आएर सारा बाली नाली लगेर सखाप गरिरहेका थिए। अनि अलिकति भए पनि लुकेर भए पनि आफ्नो जीवजन बचाउनुको लागि भनेर गिदोन चुट्दाखेरि त्यो दूतले के भन्छ त्यसलाई 12 पदको अन्तिममा, त वीर मानिस होस् र परमप्रभु तसँग हुनुहुन्छ। गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु नै प्रभु साँच्ची नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको उहाँका ती आश्चर्य कामहरू के भए? 13 पदको अन्तिममा त अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिद्यानीहरूका हातमा सुम्पिदिनु भएको छ। तब फेरि फर्केर परमप्रभुले भन्नुभयो, जा, इजरायलीहरूलाई मिद्यानीहरूका हातबाट छुटाउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ। गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इजरायलीहरूलाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनुष्यमा सबैभन्दा कमजोर छ र मेरा पिताको घरानामा म सबैभन्दा सानो छु। परमप्रभुले जवाब दिनुभयो, म तसँग, जसरी मोसालाई परमेश्वरले भन्नुभएको छ त्यस्तै किसिमले गिदोनलाई पनि प्रभु भन्छ, ए बेकुब, म तँलाई पठाउँदैछु, म तसँग हुनेछु, मेरो आत्माद्वारा तैँले त्यो काम गर्नेछ। तर गिदोनले चाहिँ इमान्दारीपूर्वक भन्दैछ, हेर्नुहोस् परमेश्वर, म एकदमै कमजोर जात के भन्छ गोत्रबाट आएको, कुलबाट आएको, र म आफै पनि लुकी लुकी जब एउटा एक मुठी गहुँ जम्मा गर्दैछु, म कहाँ ती दुश्मनहरूको सामना गर्न सक्छु? प्रभुले भन्छ, त जा। पछि मोसाले जस्तै गिदोनले पनि फेरि यदि साँच्चै हो भने यो गर्नुहोस्, त्यो गर्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस् नभन्दै परमेश्वरले गिदोनलाई चलाउनुहुन्छ। भन्न खोजेको कुरो, हामी हाम्रा कमजोरी, हाम्रा अयोग्यता, हाम्रा असक्षमतालाई जबसम्म चिन्दैनौँ न, स्वीकार गर्दैनौँ, तबसम्म परमेश्वरको लागि हामी काम लाग्ने व्यक्ति बन्दैनौँ। म यो गर्न सक्छु, म त्यो गर्नु, त्यो म नमरुन्जेलसम्म परमेश्वर हामीभित्र काम गर्न सक्नुहुन्न। त मोसाको जीवनमा म मरेको थियो 40 वर्षसम्म, गिदोनको जीवनमा पनि म मरेको थियो दुश्मनहरूले धेरै दुःख दिएको कारण। र पावलले पनि के भन्छ पहिलो कोरिन्थी 15:9 पावलले आफ्नो जीवनलाई मूल्याङ्कन गरेर भन्छ, वास्तवमा म प्रेरित हुँदा सबभन्दा तुच्छ व्यक्ति हुँ, म प्रेरित हुन लागेको व्यक्ति पनि होइन, तरै पनि प्रभुले मलाई बोलाउनु भयो। पहिलो तिमोथी 1:12-13 पद हेर्नुहोस् कसैले। म जस्तो अयोग्य व्यक्तिलाई प्रभुले कृपा गर्नुभयो। अन्जानमा गरेको थिएँ, अविश्वासमा गरेको थिएँ, थाहा थिएन म के गर्दै थिएँ, त्यसै कारण प्रभुले दया गर्नुभयो र उनकै दयाको कारण म आज सेवामा बोलाइएको छु। म तुच्छ हुँ, सब प्रेरित हुन लायकको व्यक्ति पनि होइन, तर प्रभुले मलाई बोलाउनु भएको कारण म सेवामा छु। अब अन्त्यमा दोस्रो कोरिन्थी 12:9 र 10 पद हेरौँ। के भन्नुहुन्छ पावल 9 र 10 पदमा?
जब म दुर्बल छु तब म शक्तिशाली छु। म मेरा दुर्बलतामा खुसी हुनेछु, गर्व गर्नेछु। बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनभनेदेखि जब म कमजोर हुन्छु तब म बलियो हुन्छु। मेरा कमजोरीमा म परमेश्वरको शक्तिलाई अनुभव गर्छु। साँचो सेवा गर्ने मान्छेको जीवनमा दुःख आउँछ, आपद विपद आउँछन्, कष्टहरू आउँछन्, सतावट आउँछ, घटी कमी अभाव धेरै कुराहरू आउँछन्। तर परमेश्वरले ती कुराहरूलाई यस्तो किसिमले प्रयोग गर्नुहुन्छ कि हामी त्यसपछि आफ्नो शक्तिमा नभएर परमेश्वरको शक्तिमा भर पर्न जान्छौँ। किनभने हामी कमजोर हुँदाखेरि प्रभुले हामीलाई उठाउनुहुन्छ, हामी दुर्बल हुँदा बल दिनुहुन्छ, हाम्रो बदनाम भइरहँदा पनि परमेश्वरले हामीलाई आफ्नै किसिमले छोप्नुहुन्छ। है, तिमीहरूलाई कसैले शर्मिन्दा बनाएको खण्डमा म तिम्रो लाजको सट्टामा दोब्बर आशिष दिनेछु भनेर प्रभुले वचनमा भन्नुहुन्छ। हामी पतन भएको बेलामा प्रभुले हामीलाई उठाउनुहुन्छ। यस किसिमले पावलले के भन्दैछ भनेदेखि, यदि म गर्व गर्ने हो भनेदेखि मेरो कति पढेको छु, म कुन जातको मान्छे हुँ, म कति देश घुमेको छु, मेरो काठमाडौँमा कतिवटा घर छन्, मेरो मण्डलीमा कतिवटा विश्वासी, हजारौँ विश्वासीहरू छन्, अथवा म यस्तो गरेको छु, त्यस्तो गरेको छु, भौतिक र शारीरिक कुरामा गर्व गर्नुको सट्टामा, महिमित कुराहरूमा गर्व गर्नुको सट्टामा म चाहिँ दुःख कष्टमा कसरी प्रभुले मलाई बचाउनु भयो। जस्तै उदाहरणको लागि एकचोटि त पावललाई ढुङ्गाले हानेर सहरको पछाडि लगेर मर्यो भनेर फालिदिएको थियो, तर के भयो? मरेन। त मानिसले मर्यो भनेर फालिदिएको व्यक्ति पनि जीवित भएर कति वर्षसम्म पछि सेवा गर्यो। त्यहाँ उसलाई थाहा हुन्छ, हे परमेश्वर, तपाईँले नबचाएको भए सिद्धिसक्थे। फिलिप्पीकै क्षेत्रमा सहरमा आउँदाखेरि पावल र सिलासलाई बेसरी पिटेर झ्यालखानामा हाल्यो। के भयो त्यसपछि? त्यो सहरमै भूकम्प आएर झ्यालखानाका पर्खालै भत्केर गए र पछि त्यहाँ एकदमै शक्तिशाली मण्डली स्थापना भयो। परमेश्वरले यस्तो किसिमले हामीलाई जब एकदमै कठ्याङ्ग्रामा राखिएको छ, हामी केही हलचल पनि गर्न सक्दैनौँ, र पनि प्रभुमा विश्वासयोग्य भएर बसेको कारण परमेश्वरले आफ्नो शक्ति प्रकट गर्नुभयो। हाम्रा योग्यताभन्दा हाम्रा अयोग्यतामा प्रभुले बढी काम गर्नुहुन्छ, तर त्यसको लागि दिल के भन्छ, हृदय ठिक हुनुपर्छ। तपाईँमा ठुल्ठुला वरदान होला नि, तर भित्र ठिक छैन भने प्रभुले काम गर्न सक्नुहुन्न। त्यसै कारण पहिलो कोरिन्थीकै दोस्रो अध्यायमा तपाईँले हेर्नुभयो भने पावलले भन्छ, म तिमीहरू कहाँ प्रचार गर्न आउँदाखेरि ठुल्ठुला सिद्धान्तका कुरा लिएर आएन, म एकदमै ज्ञानी व्यक्ति भएर पनि आएन। म कसरी आएँ? बडो डर र कम्पसाथ, केही नजान्ने, केवल ख्रिस्ट येशू र उहाँलाई क्रुसमा झुन्ड्याएको कुरो बाहेक मैले केही पनि प्रचार गरेन तिमीहरूको बिचमा, ताकि तिमीहरूको विश्वास मानिसमा भर नपरोस् तर परमेश्वरको शक्तिमा भर परोस्। तिमीहरूको विश्वासको जग चाहिँ परमेश्वरको। त्यस्तो किसिमले यदि तपाईँ अगुवा बन्न चाहनुहुन्छ, प्रभुको सेवा गर्न चाहनुहुन्छ भनेदेखि हामी कहिले पनि आफ्नो योग्यता, आफ्नो क्षमता, आफ्ना यी कौशलताहरूबाट गर्न सक्दैनौँ। हामी 100% परमेश्वरमा भर पर्ने हुन्छ र आफूले आफैलाई ऐनामा उभ्याएर हेरेर भन्न सक्नुपर्छ, हेर तमा त केही पनि छैन जो सेवा गर्न लायकको कुरा छ। तिम्रा ज्ञान बुद्धि, तिम्रा सोचेका विचारहरू वास्तवमा केही पनि होइनन्। यदि तिम्रो जीवनमा केही कुरो हुनेछ भने केवल प्रभुको अनुग्रहले मात्रै हुनेछ। त्यसै कारण पावलले भन्छ 9 पदमा, तर उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। जबसम्म हामी आफ्नो जीवनको अन्तिम पाइलासम्म आइपुग्दैन तबसम्म प्रभुको शक्तिको अनुभव हामी गर्न सक्दैनौँ। उपाय केही छैन, अब कुनै उपाय छैन भने धेरै पटक अन्तिममा हामी प्रभु कहाँ आउँछौँ, चाहिँ त्यो प्रभुको योजना नै त्यसै छ। यस किसिमले यदि तपाईँ अगुवा बन्न चाहनुहुन्छ, मण्डलीमा आफ्नो जीवनबाट प्रभुका दान वरदानहरूको प्रयोग भएको देख्न चाहनुहुन्छ भनेदेखि तपाईँको भित्र कस्तो विचार छ, प्रभुले तपाईँलाई बोलाउँदाखेरि तपाईँको प्रतिक्रिया कस्तो छ। उदाहरणको लागि जसै अहिले मेरो निम्ति हिजो अस्ति भएका सतावटहरू आज एकदमै आशिषका कुराहरू भएका छन्। हिजो अस्ति त्यो 300 रुपियाँ तलब हुँदाखेरि खाना पनि पुग्दैन थियो, तर प्रभुले जुटाउनु भएको छ। जसै उदाहरणको लागि एकपटक मेरो लाउने लुगाहरू थिएन, 300 रुपियाँले चामल पानी कति किन्दाखेरि 200 सक्यो, 100 बाँकी थियो र 100बाट एउटा 60 रुपियाँको टी सर्ट किन्छु भनेको थिएँ, तर त्यो 60 रुपियाँ 100बाट चान्चुन बनाउन नपुग्दै शनिबारको सङ्गतिमा पुगेछु। सङ्गतिमा पुग्दाखेरि बल्ल थाहा भयो, ओहो भेटी मैले 30 रुपियाँ दशांश हाल्न भनेर छुट्याएको 100को मात्रै नोट छ, अब त्यो 100 रुपियाँको नोट हालिदिउँ, टी सर्ट पनि जाने भयो, नहालौँ फेरि कहिले पनि चित्त बुझ्दैन, मण्डलीमा भेटीमा नहाल्दाखेरि चित्तै नबुझ्ने। अनि यतापट्टि विश्वासीहरूले पनि फेरि 50 रुपियाँ हालेर 30 रुपियाँ निकालेको पनि देखाएको थिएँ पहिला त, त्यो पनि चित्त नबुझ्ने आफूलाई, नभन्दै के गरौँ के गरौँ भन्दै थैलो आयो, मैले त्यो 100 रुपियाँ हालेँ, प्रभुले धन्यवाद, मेरो टी सर्ट पनि तपाईँलाई प्रभु भनेर सबै गएँ। त्यसपछि म त्यही अब विश्वासीहरू सबै गइसकेपछि मेरो त्यो झाडु लाउनुको लागि तयार भयो बेला एकजना दिदी फर्केर आउनुभयो, भोज भाइ मैले यो अस्तिको हप्ता दिन खोजेको थिएँ तर के के भएर मैले दिन सकेन भनेर एउटा खाम दिएर उहाँ फुत्त फर्केर जानुभयो। अनि खोलेर हेर्दाखेरि त 300 रुपियाँ रहेछ त्यो भित्र। त्यो मेरो जीवनमा पहिलो पटक प्रभुले भन्नुभयो, हे लाटा, तैँले ममाथि विश्वास गरिस् भने त कहिल्यै पनि घाटामा पर्ने छैनस्। यदि त्यस्तो प्रकारको जीवनशैली प्रभुले मलाई नदिएको भए आज मेरो जीवनमा यी कुराहरू आशिषमय हुने थिएनन्। जसै उदाहरणको लागि यो भवन बनाउँदाखेरि पनि हाम्रो लिबाजे पहिलोपटक कोरियामा भेट्दाखेरि उहाँले भन्नुभयो, त्यो स्कुलमा 3जना नेपाली थियौँ, 3जना नेपालीलाई घरमा खाना खान बोलाउनु भयो। अनि उहाँलाई धेरै नेपालप्रति चासो रहेछ। खाना खाइसकेपछि जानुभन्दा पहिला उहाँले सोध्नुभयो, म तपाईँहरूलाई के गर्न सक्छु भनेर दुईजना भाइले के के मागे, म त बिर्सिसकेँ अहिले। अनि मलाई भन्दा तपाईँलाई केही खाँचो छ भन्दाखेरि मलाई त सब हुन पनि त्यही भएर मलाई कुनै खाँचो सब ठिक छ, मलाई केही आवश्यक छैन भने। अनि कोरियनहरू पनि जिद्दी गर्छन्, तर पनि मैले भने सब ठिक छ धन्यवाद भनेर हामी त्यहाँबाट आयौँ। एक हप्तापछि स्कुलमै आउनु, होइन पास्टर तपाईँको जीवनमा केही न केही खाँचो छ, तपाईँले भन्नुहोस्, प्रभुले मेरो हृदयमा बोलेको बोलै छ भन्नुभयो। ए बाबा मलाई त सबै ठिकै छ अहिले। अनि हामी त्यो टुसालकै छिडीमा थियौँ, पानी आउँथ्यो तल होइन लालकुमार। मैले भने ए दाई यदि तपाईँ साँच्चै गर्नुहुन्छ भने, हामी यो स्कुलको क्याफेटेरियामा बसेर त्यहीँबाट एउटा चिया खाँदै थियौँ, मलाई सब ठिक छ तर यदि तपाईँ गर्नुहुन्छ भनेदेखि कमसेकम चर्चको लागि केही गरिदिन सक्नुहुन्छ। अब त्यो नास्ति गरिसकेपछि अनि उहाँले चर्च कस्तो छ के छ भन्दाखेरि हामी एउटा पानी आइरहेछ, अलिक राम्रो ठाउँमा भाडा लिनु परेको छ। मैले सोचेको थिएँ अब ए बुढोले अलिकति पैसा हाल्यो भने त्यसपछि आवश्यक छ नेपाल पठाएर राम्रो ठाउँमा भाडा खोजौँला भनेर मैले गर्नुहुन्छ भनेदेखि चर्चको लागि गर्नुहोस् भने हुन्छ म प्रार्थना गर्छु भने। अर्को हप्ता उनले मलाई फोन गरेर फेरि उनकै अफिसमा खाना खानको लागि नजिकमा बोलाउनु भयो। जाँदाखेरि भन्नुहुन्छ प्रभुले बोल्नुभयो मेरो हृदयमा, मैले तपाईँको लागि के चर्चको लागि के कुरा गर्न चाहन्छु। मसँग त्यति बेला कोरियामा एसियन इकोनोमिक क्राइसिसले गर्दाखेरि सबै व्यापार टाट पल्टिरहेको थिए, उनको व्यापार पनि टाट पल्टेको थियो र लामो समयदेखि उनले अलिअलि दशांशबाट निकालेर केही दशांश आफ्नो मण्डलीमा, केही चाहिँ नेपालको लागि भनेर बचाइराखेको 1 लाख डलर भइसकेको रहेछ। र अहिले व्यापार टाट पल्टेको कारण त्यो पैसा पनि चलाउने टेम्पटेसन के भन्छ परीक्षा आइरहेको थियो। होइन मलाई प्रभुले बोल्नुभएको छ यो 1 लाख रुपियाँ डलर मसँग छ, तपाईँ जानुहोस् र जग्गा किन्ने पुग्छ भने किन्नुहोस्, जग्गा किनेर घर बनाउनु पर्छ भने बनाउनुहोस्, यो तपाईँको चर्चको लागि भन्दाखेरि म डर पनि लाग्यो, ए बाबा अहिलेसम्म 1 लाख नेपाली त कसैले दिएको थिएन मलाई, यो 1 लाख डलर दिने कुरा गर्छ यो मान्छेले। अनि मैले उहाँलाई सोधेँ होइन यसको पछाडि केही शर्त छ कि भन्दाखेरि उहाँले भनेको शब्द, मेरो स्याडो पनि म त्यहाँ पर्न चाहदिनँ, यो मेरो पैसा होइन, यो प्रभुको पैसा हो, यसको पछाडि मेरो। अनि त्यति बुढोले राम्रो अङ्ग्रेजी नबुझेको कारण उनकै सहायताबाट हामीसँगै स्कुलमा पढ्ने अर्को एकजना अङ्ग्रेजी बोल्ने कोरियन दाइ थिए, उनी पनि यहाँ आएका छन् धेरै पटक। मैले भने हामी त्यसो भए त्यो पास्टरसँग बसेर हामी सबै कुरा छलफल गरौँ भन्दाखेरि अर्को हप्ता उनकै घरमा गएर हामीले त्यसपछि त्यो कुरो फाइनल गर्दाखेरि मैले भने हे परमेश्वर यो 1 लाख मान्छे मूर्छा पर्छ भन्थ्यो, तर म त मूर्छा परेन त, मलाई त बडो अनौठो लाग्यो। होइन प्रभु तपाईँले साँच्चै यो अध्यक्ष काम गर्नुभयो। जुन प्रकारको उत्तेजना 1 लाख डलर पाउँदाखेरि मैले पाएको थिएँ प्रभुको राज्यको लागि, त्यो 300 कहिले पनि कमी छैन। बुझ्नुभयो? परमेश्वरको आशिष, परमेश्वरले हामीलाई हाम्रा दुःख कष्टमा कसरी आफ्नो शक्ति प्रकट गर्नुहुन्छ। त्यो कोरियन दाइले यो मण्डलीको लागि 1 लाख दिँदाखेरि जुन प्रकारको उत्तेजना थियो, मेरो त्यो 300 को अझ बढी छ, किनभने प्रभुले मेरो आवश्यकता त्यस्तो किसिमले आफ्नो शक्ति प्रकट गर्नुहुन्छ। त्यसपछि तपाईँलाई थाहा छ, म बाइबल स्कुलमा पढ्दाखेरि पनि त्यस्तै एउटा घटना घटेको छ। हाम्रा कमजोरीमा परमेश्वर आफ्नो शक्ति प्रकट गर्नुहुन्छ। मेरो कपाल काटेन भने एकदमै अगाडि आउँछ, अहिले त अलि अब खसिरहेछ, पहिला निकै बाक्लो थियो। अनि छोराले नै भन्छ, तिम्रोबाट राम्रो कुरो भनेको कपाल मात्रै हो मैले पाएको भनेर उसले भन्छ। उसको पनि धेरै छ ठुलो कपाल, अनि काटेन भने एकदमै त्यो ठुलो ऊ नै बनिहाल्छ छाता। कपाल काट्ने पैसा थिएन, बेङ्गलोरको गर्मी थियो, बस कोचा कोच थियो। तपाईँले त्यो तमिलिनहरू त्यो फुल लाउँछ एकदमै, आइमाईहरूले त्यो ठुल्ठुलो बास्ना आउने फुलहरू हुन्छ। अनि त्यो दिदीबहिनीहरू पनि त्यस्तै गनाउने गाउँमा पर्थ्यो त्यो बेलामा, त्यो फुल गनाएर त्यो गर्मीमा बास्ना लाउने उनीहरू चाहिँ हामीलाई गनाएर। अनि एउटा साथीले भन्छ, यस्तो गर्मीमा तिम्रो त नेचुरल ह्याट रहेछ भनेर कपाल देखाएर, अनि मनमा नै आफूलाई यहाँ पैसा नभएर कपाल काट्न नसकेर कस्तो गाह्रो, त चाहिँ मलाई खिली उडाउँछस् भनेर लागिरहेको थियो। दिउँसो हामी सुसमाचार प्रचार गर्ने काममा साँझ फर्केर आउँदाखेरि ढोका खोल्दाखेरि खाम एउटा ढोका मुनि थियो, नाम मात्र छ मेरो। भित्र हेर्दाखेरि मलाई एक वर्षभरि पकेट खर्च, कपाल काट्ने, लुगा किन्ने, जुत्ता किन्ने समेत पनि पैसा त्यो भित्र थियो। र त्यसपछि दशांश पनि छुट्याए अनि राखे। मेरो टिनको बाक्सा थियो, त्यो वर्षभरिको लागि त्यो टिनको बाक्सामा राखेको। हरेक शुक्रबार मिसनको भेटी उठाइन्थ्यो। एक दिन बिहान बिहान म प्रार्थना गर्ने, जङ्गल थियो छेउमा, जङ्गलमा बिहान प्रार्थना, म 4 बजे उठेर किचनमा त्यो पिठो मुछेर रोटीको लागि काम तयार गरेर त्यसपछि सिधै जङ्गलमा प्रार्थना गरेर 8 बजे च्यापल हुन्थ्यो, त्यहाँ आउनुको लागि आउँदै थिएँ। शुक्रबारको दिन एहे पकेटमा पैसा थिएन, भेटी हाल्नुपर्ने, कोठामा जाँदा ढिलो हुने भयो, के गरौँ के गरौँ भन्दाखेरि ठ्याक्कै 1 रुपियाँ हो कि 50 पैसाको त्यो सिक्का बाटोमा भेटाए, 1 रुपियाँ नै होला। त्यो टिपेर ए ल अब चाहिँ स्कुल के अरे कोठामा जानु परेन, प्रभु भेटिहाल्ने पैसा यहीँ पाइहालेँ भनेर पकेटमा हालेर च्यापलमा वचन पनि के अरे आराधना गरेँ। त्यसपछि भेटी उठाउने बेला अझ पकेटमा हटल, त्यो कतै पनि भेट्दैन, यता पनि छैन उता पनि छैन, गर्दा गर्दा भेटीको थैलो आएर गइसक्यो। अनि टाउकोमा त्यो क्रिकेटको ब्याटले हाने जस्तै फेरि त बेकुफलाई मैले त्यत्रो आशिष दिएको, तैँले मलाई चाहिँ त्यो कसैको खसेको पैसा दिन खोजिस् होइन त, वर्षभरिको लागि मैले तँलाई दिएको आशिष छोडेर त्यो चाहिँ टिनको बाक्सामा लुकाएर राखेको छस्, अनि कसैको त्यो खसेको सिक्का तैँले मलाई दिन खोजेको होइन। कतिखेर त्यो वचन प्रचार सकियो, कतिखेर त्यहाँ मान्छेहरू बाहिर गए, म चाहिँ त्यो मैन खाएको माछा जस्तै, हे प्रभु म कस्तो दुष्ट, लाजै भयो, तपाईँले त अनुहारमै हेर्न नसक्ने भए प्रभुको। अनि मैले हे प्रभु अर्को शुक्रबार चाहिँ त्यो टिनमा भएको सबै तपाईँको लागि म हाल्नेछु, म 1 रुपियाँ पनि राख्दिनँ, वर्षमा केही नहोस् बरु। त्यो हप्ताभरि कतिचोटि त्यो शुक्रबार आउला र अनि परमेश्वरको अनुहारमा हेर्न सक्ने बनाउला। त्यस पश्चात परमेश्वरले उद्वेगको काम गर्नुभयो र आजसम्म पनि हामीलाई परमेश्वरले कहिल्यै दयाको पात्र बन्न दिनु भएको छैन। जहाँ जाँदा पनि परमेश्वरले आफ्नो हाम्रा कमजोरीमा आफ्नो शक्ति प्रकट गर्नुहुन्छ। जब शुक्रबार आयो प्रभुको लागि दिवस हल्का, त्यसपछि चाहिँ अब येशूको नजरमा नजर लाउन सकिने भयो। परमेश्वरसँग तपाईँको त्यस्तो खालको सम्बन्ध छ भनेदेखि तपाईँ त्यसपछि अझ गजबको रहर लाग्दो सेवक बन्नुहुन्छ। तपाईँ जहाँ जानुहुन्छ त्यहाँ प्रभुले तपाईँलाई आफ्नो महिमाको पात्र बनाउँछन्। मानिस पनि तपाईँको नजिक आउँदाखेरि आफै आशिषित बन्छन्, उनीहरूलाई तपाईँले केही गर्नै पर्दैन, त्यत्तिकै उनीहरू आशिषित बन्छन्। आत्मिक वरदानहरू हामीले चाहिँ मानिसलाई देखाउनको लागि, मानिसलाई प्रभाव पार्नको लागि हामीले गर्ने होइन। हामी त खालि एउटा भाँडो मात्रै हौँ, पात्र मात्रै हौँ। त्यो हिजो हाम्रो वचन त्यही थियो, यदि कसैले अनादरका कुराहरूबाट आफूलाई शुद्ध पार्छ भनेदेखि परमेश्वरले त्यसलाई आदरको पात्र बनाउनु हुनेछ, माध्यम बनाउनु हुनेछ। कसरी? ऊ उहाँको जिम्मा, हाम्रो होइन। मैले अगमबाणी बोल्न पाए हुन्थ्यो, मैले अन्य भाषा बोल्न पाए हुन्थ्यो, मैले चाहिँ यो गर्न पाए हुन्थ्यो, त्यो भावनै राख्नु हुँदैन हामीले। त्यसपछि मलाई थाहा छैन प्रभुले के गर्न चाहनुहुन्छ मेरो जीवनबाट। कहिलेकाहीँ हामी गणेश भाइ म कुरा गरेर भन्छौँ, हामीले पिएचडी गरेको पनि बेकारै भयो, नगरेको भए पनि हुन्थ्यो नि, यसको के काम? र म सिधै भन्नु पनि सक्छु, जुन प्रकारले प्रभुले मलाई आत्मिक अभिषेक बाइबल स्कुल जानु अघि दिएको थियो, त्यही अभिषेकले आजसम्म काम गरिरहेछ। हामीसँग भएका योग्यता, क्षमता, स्फूर्तिले केही पनि लाग्दैन परमेश्वरको राज्यमा। त त्यसको लागि तपाईँको भित्र त्यो मुटुमा परमेश्वरसँग त्यस्तो किसिमको सम्बन्ध हुनुपर्छ मित्रहरू।
आदरका पात्र बन्नको लागि। त पावलले त्यसै कारण मेरा कमजोरीमा, मेरा अप्ठ्यारा कुराहरूमा म प्रभुको शक्ति देख्दछु। तपाईँको परिवारमा त्यस्तै किसिमको समस्या छन् भनेदेखि, तपाईँको छोराछोरी बिग्रे मानिलिउँ भनेदेखि अब तपाईँले विश्वासका साथ प्रभुको चरणमा गएर, हे परमेश्वर, मेरा छोराछोरी बिग्रिसकेका छन् भने अब यो स्थितिमा तपाईँ के गर्न चाहनुहुन्छ? मानिलिउँ कसैको विवाह नै फुटेर गयो, प्रभु अब म के गरौँ, यस्तो भयो। मानिलिउँ तपाईँको व्यापार टाट पल्टियो, तपाईँलाई जागिरबाट निकालिदियो, तपाईँमा डरलाग्दो रोगै लाग्यो, दुःख कष्टले घेर्यो भनेदेखि त्यस्तो स्थितिमा जब तपाईँ साँच्चै परमेश्वरको आत्मासँग सङ्गति गरिरहेको व्यक्ति हो भनेदेखि प्रभुले तपाईँको दुःखलाई आफ्नो महिमाको लागि प्रयोग गर्न सक्नुहुन्छ। र पछि गएर तपाईँले फर्किँदाखेरि यसै संसारमा होइन भनेदेखि आउने संसारमा पनि, ओहो प्रभु, मेरो जीवनमा आएको दुःख कष्टबाट पनि तपाईँले यस्तो काम गर्नुभएको रहेछ भनेर तपाईँले परमेश्वरलाई महिमा दिन सक्नुहुन्छ। त कमजोरीमा, दुःख कष्टमा पनि जब हामी प्रभुमा विश्वासी हुन्छौँ भनेदेखि तब बल्ल प्रभुको शक्ति, प्रभुको सामर्थ्य हामी महसुस गर्छौँ। त्यही कुरो पावलले भन्छ, म ठुलो व्यक्ति भएर मैले धेरै पढे लेखेर प्रभुले मलाई छानेको होइन, छान्नुभयो प्रभुले, अनुग्रह गर्नुभयो, म त त्यसको लायकको व्यक्ति त होइन। मोसाले पनि त्यस्तै, गिदोनले पनि त्यस्तै, सयौँ हजारौँ प्रभुका सेवकहरू जसको जीवनबाट प्रभुले केही काम गरेको छ भनेदेखि उनीहरूले चाहेरै ठुलो व्यक्ति बन्न खोजेको होइन, चाहेरै अगुवा बन्न खोजेको होइन, तर प्रभुले कसै न कसै तरिकाले जबरजस्ती कतिपटक चाहिँ त्यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। र जब उनीहरू जीवनमा केही म गर्न सक्दिनँ भन्ने अवस्थामा पुगे, तब प्रभुले उनीहरूको जीवनबाट ठुलो काम गर्नुभयो। त्यो चाहिँ एउटा अगुवा बन्न लायकको व्यक्ति। तेस्रो कुरो, अगुवाको सामर्थ्य के हो त? यस्तो किसिमको कमजोरीमा प्रभुको शक्ति हामीले अनुभव गर्ने हो भनेदेखि हाम्रो त्यो सामर्थ्यको स्रोत फिलिप्पी 2:13 के रहेछ हेर्नुहोस् त। तिमीहरूलाई इच्छा गर्ने र तिमीहरूको इच्छालाई पुरा गर्नको लागि शक्ति कसले दिनुहुन्छ? दुवै तुल्याउने परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। त हाम्रा कमजोरी, हाम्रा दुर्बलता, हाम्रा असक्षमताबाट परमेश्वरले आफ्नो महिमा कसरी गर्नुहुन्छ भन्ने कुरा उहाँले इच्छा पनि प्रभुले नै दिनुहुन्छ र त्यो इच्छा पुरा गर्ने काम पनि प्रभु आफैले हाम्रो जीवनमा काम गर्नुहुन्छ। भन्न खोजेको कुरो परमेश्वर मात्रै त्यो स्रोत हो। परमेश्वरसँगको सङ्गति तपाईँको त्यो शक्तिको स्रोत हो। त्यसै कारण मैले भनेको छु, परमेश्वरसँगको हाम्रो स्रोत चाहिँ परमेश्वरसँगको सङ्गति। व्यक्तिगत जीवनमा परमेश्वरसँग तपाईँ कतिको सङ्गत गर्नुहुन्छ। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रिस्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रिस्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रिस्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकु। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रिस्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकौँ। सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकौँ। यहाँ पनि फेरि पावलले त्यही भन्दैछ कि म ख्रिस्टलाई चिन्न चाहन्छु, म जान्न चाहन्छु, यहाँसम्म कि मर्न पनि म तयार छु, मरेर म पुनरुत्थान भएको पनि अनुभव गर्न चाहन्छु। त्यतिसम्म कि प्रभु मर्दाखेरि कस्तो भयो र प्रभु पुनरुत्थान कस्तो भयो त्यो पनि म जान्न, त्यो अनुभव गर्न चाहन्छु म। तपाईँले ख्रिस्टलाई कसरी चिन्नु भएको छ? हुन त कतिजनाको यहाँ कोठा भाडामा हुन्छ, एउटै कोठामा हुनुहुन्छ तपाईँ छोराछोरीसँगै, अथवा दुईटा कोठा, एकान्त ठाउँै छैन। एक्लै समय बिताउन सक्नु भएको छ प्रभुसँग जीवनमा, दैनिक जीवनमा दिनमा कमसेकम 1 घन्टा नभए पनि 15-20 मिनट अथवा कोही न कोही समयमा प्रभुसँग एक्लै बातचित गर्ने ठाउँ छ अथवा बानी छ तपाईँको? गएर घुँडा टेकेर हालेलुया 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 मात्रै होइन कि जसरी हामी यसरी यहाँ भेटेर चिया खाँदाखेरि टेबलमा बसेर कुरा गर्छौँ, त्यस्तै किसिमले येशूसँग व्यक्तिगत वार्तालाप चिनजान छ। पावलले त्यो प्रभुसँग म त्यस्तो किसिमको व्यक्तिगत चिनजान त्यो अनुभव गर्न चाहन्छु जुन कुरो प्रभुले अनुभव गरेको छ।
क्रुसमा उहाँलाई कतिको दुःख थियो त्यो म अनुभव गर्न चाहन्छु। पुनरुत्थान हुँदा उहाँलाई कस्तो भएको थियो म त्यो पनि अनुभव गर्न चाहन्छु। यसकारण यो अनुभव गर्नको लागि रोक्ने कुराहरू के के छन् ती सबै म पन्छाइदिन चाहन्छु। उहाँलाई जान्न पाउनु मेरो निम्ति कति कस्तो छ, यहाँ हेर्नुहोस् त 9 पदमा, सम्पूर्ण रूपले म उहाँलाई उहाँमा भएको पाइन सकौँ। अनि 8 पदमा साँच्चै भन्ने हो भने ख्रिस्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। अब अगुवा तपाईँ बन्न चाहनुहुन्छ, पास्टर तपाईँ बन्न चाहनुहुन्छ, घरेलु सङ्गतिको अगुवा तपाईँ बन्न चाहनुहुन्छ, मण्डलीको एल्डर डिकन तपाईँ बन्न चाहनुहुन्छ, तर प्रभुसँग तपाईँको त्यस्तो घनिष्ठता छैन भने त्यो काम लागेन, तपाईँमा शक्ति नै हुँदैन। मैले झाडो लाउँदाखेरि प्रभुले हानेको थप्पड त मलाई अनुभव हुनु पर्यो नि, तब बल्ल त्यो आवाज मैले सुनेको हुनु पर्यो नि। मैले त्यो कसैले खसालेको 1 रुपियाँ सिक्का भेटीमा हाल्दाखेरि खोज्दा खोज्दा नपाउँदाखेरि प्रभुले जो त्यो टाउकोमा क्रिकेटको ब्याटले हानेको जस्तो त्यो अनुभव हुनु पर्यो नि। अनि त्यसपछि जब तपाईँ एक्लै हुनुहुन्छ, एक्लो महसुस हुन्छ, निराश आशाहीन भएको बेलामा प्रभुले अँगालो हालेको पनि अनुभव हुनु पर्यो। माया ममताले तपाईँलाई तपाईँको नाम काटेर बोलाएको पनि अनुभव हुनु पर्यो। तपाईँका आँसु पुछिदिएको पनि अनुभव हुनु पर्यो। तपाईँको हात समातिदिएको पनि अनुभव हुनु पर्यो। जब तपाईँ बडो दिनभरि थाकेर निकै निराश भएर जाँदाखेरि तकियामा तपाईँको टाउको राख्दाखेरि प्रभुको काखमा टाउको राखेको अनुभव हुनु पर्यो। तब तपाईँ एउटा असल प्रभुको सेवक बन्न लायकको व्यक्ति बन्नुहुनेछ। हाम्रो कमजोरीमा प्रभुको शक्ति त प्रकट हुनेछ, तर कसरी? जबसम्म तपाईँको त्यो येशूसँग त्यस्तो खालको घनिष्ठ सम्बन्ध हुँदैन तबसम्म त्यो सम्भव छैन। अगुवाको जीवनमा दान वरदानको कुरो छोडिदिनुहोस्, तपाईँले दान वरदानको चिन्तै गर्नु पर्दैन। यदि तपाईँको जीवनमा यस्तो किसिमको व्यक्तिगत सम्बन्ध छ भनेदेखि प्रभुले नै तपाईँको हात समातेर ल छोराछोरी यो काम गर, त्यो काम गर, यहाँनिर जा, त्यहाँ जा, तपाईँले थाहै नपाइकन प्रभुले तपाईँलाई चलाएर आउँछ। सामर्थ्यको स्रोत चाहिँ हामीलाई तागत पाइने ठाउँ चाहिँ परमेश्वरसँगको त्यस्तो घनिष्ठ सङ्गत। पुलपिटमा प्रचार गर्दाखेरि तपाईँलाई भोलि गएर मानिलिउँ तपाईँलाई कसैले वचन प्रचार गर्नको लागि मौका दिएको खण्डमा तपाईँ र पवित्र आत्माको मन्जुरी हुनुभयो, हो छोराछोरी यही वचन आज तिमीले मेरो छोरालाई छोरीहरूलाई देऊ भनेर तपाईँसँग वार्ता गरेको अनुभव हुनु पर्यो। त्यस्तो खालको घनिष्ठता जब हामी प्रभुसँग अनुभव गर्दछौँ हाम्रो जीवनमा परमेश्वरले आफ्नो शक्ति सजिलै प्रकट गर्नुहुन्छ। अन्तिममा के अरे दोस्रो नम्बरमा चाहिँ वचनको सहारा। त्यसपछि हाम्रो शक्तिको स्रोत, अगुवापनमा सफलता हासिल गर्ने अर्को एउटा स्रोत हो वचनको सहारा। अर्थात् उत्पत्तिको किताबदेखि लिएर प्रकाशको किताबसम्म तपाईँको यात्रा चाहिँ एकदमै परिचित हुनुपर्दछ। जसै हिजो उज्जवलले अगुवाई गर्दाखेरि हबाकुकको किताबबाट भनेको थियो, तपाईँले फ्याट्ट बाइबल खोल्ने बित्तिकै हबाकुकको किताब कहाँ छ भनेर तपाईँलाई त्यो आपत पर्नु पर्दैन। कहाँ छ कहाँ छ, नयाँ नियममा हो कि पुरानो नियममा हो कि भनेर खोज्न थाल्यो भनेदेखि तपाईँले बाइबल पढ्नु भएको छैन, बाइबलको ज्ञान छैन तपाईँसँग। सेवा गर्छु भन्नुहुन्छ, बाइबलको ज्ञान छैन, काम छैन। त्यसपछि तपाईँमा परमेश्वरीय शक्तिको प्रकट हुने माध्यम परमेश्वरको वचन हो। त्यो वचनकै ज्ञानै छैन भने मेरो लामो समयदेखि मैले अभ्यास गर्दै आएको एउटा बानी चाहिँ के भने हरेक वर्ष म एउटा नयाँ बाइबल किन्छु। कारण पुरानो बाइबलमा केरकार हुन्छ, नयाँ किनेपछि त्यसपछि फेरि त्यसलाई सुरुदेखि अन्त्यसम्म वर्षभरिमा केरकार गरिसक्नुपर्छ। यदि हामी सेवक हो भनेदेखि के को सेवक हो? वचन छर्ने सेवकहरू हो। त वचनको ज्ञान हामीसँग छैन भने हाम्रो अगुवाईपनमा अन्य भाषा बोलेर, अगमबाणी बोलेर, चङ्गाई गरेर तपाईँ देख्नुहुन्छ उटपट्याङ गर्छन् धेरै। विशेष गरी याद गर्नुहोस्, जो बाइबल स्कुल गएका हुँदैनन्, जसले बाइबलको राम्रो ज्ञान हासिल गरेको हुँदैन, ती मान्छेहरू बढी चङ्गाईतिर ध्यान दिन्छन्, किनभने उनीहरू वचनको ज्ञानको कमीलाई चाहिँ एकदमै त्यो आत्मिक शक्तिबाट सप्लान्ट के भन्छ सप्लाई कम्प्लिमेन्ट गर्न चाहन्छन्, त्यसले त्यसको पूर्ति गर्न चाहन्छन्। त्यसरी हुँदैन, त्यो झुटो शिक्षा बन्न जान्छ। भोलि गएर धेरै मान्छेको जीवनमा धोका हुन सक्छ, हानिकारक बन्न सक्छ। वचनको ज्ञानको कमी भएको पास्टर प्रचारकले धेरै पटक चङ्गाई गर, चङ्गाई गर, अन्य भाषा बोल, अन्य भाषा बोल, अगमबाणी बोल भनेर धेरै ठुलो ढ्याङ्ग्रो ठटाइरहेको हुन्छन्। तर वास्तवमा वास्तवमा परिवर्तन जीवनमा, वास्तवमा मानिसको जीवनमा आशिष आउने माध्यम चाहिँ यो मात्रै हो। तपाईँ कहिले स्कुल जानु भएको छैन भने पनि लेख पढ गर्न सक्नुभयो भने यो वचन तपाईँले दिनरात मनन गर्नुभयो, पढ्नुभयो, यसलाई खानुभयो भनेदेखि येशूले के भन्नुभयो? मानिस रोटीले मात्र तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्दछ भने बाँच्नको लागि त हामी परमेश्वरको वचन चाहिन्छ भने सेवा गर्नको लागि त आशा मण्डलीमा तपाईँ अगुवा बन्न चाहनुहुन्छ, बाइबल तपाईँले एक वर्षमा पढेर सिधाउनु भएको छैन भनेदेखि त्यो अगुवापन खासै प्रभावकारी हुने छैन। अन्त्यमा प्रार्थना त अब हामीसँग भएकै कुरा, प्रार्थनाको सहारा, परमेश्वरसँगको सङ्गति, वचनको आहारा, प्रार्थनाको सहारा गरेर तपाईँ जानुभएको छ भनेदेखि बल्ल तपाईँ त्यसपछि सेवकाईको क्षेत्रमा, अगुवापनको क्षेत्रमा, सुसमाचार सुनाउने कुराहरूमा रहरलाग्दो व्यक्ति बन्नुहुनेछ। मण्डलीको प्रार्थनामा पनि आउनुपर्छ, तर व्यक्तिगत प्रार्थना बिनाको सामूहिक प्रार्थनाले थोरै मात्र आशिष दिन्छ हामीलाई। हामीलाई सामूहिक प्रार्थना चाहिन्छ, तर सामूहिक प्रार्थना शक्तिशाली र अझ द्रुत गतिमा परमेश्वरको काम हाम्रो जीवनमा हुने हो भने हामीलाई व्यक्तिगत जीवनमा प्रार्थनामा बिताउने बानी बसाल्नुपर्छ। मित्रहरू, यो त हरेक हप्ता तपाईँ सुनिराख्नुहुन्छ, तरै पनि गर्न चाहिँ धेरैले गर्दैनन्। सुन्न त सुन्छौँ हामी, थाहा छ हामीलाई। त्यसकारण क्रिस्चियनहरू बिग्रेको थाहा नपाएर होइन। होसियाको किताबमा मेरा मानिसहरू ज्ञानको कमीले नाश भए भनेको छ, तर आज ज्ञानको कमीले मान्छे नाश भएका छैनन्। के को कमीले? अज्ञानताको कारण नभएर अनाज्ञाकारिताको कारण आज क्रिस्चियन विश्वासीहरू घाटामा बाँचिरहेका छन्। त्यो दिदी, दुईजना दिदी आउनुभएको छ, सुनको दाँत भएको दिदीको नाम के हो बिर्सिहालेँ। हिजो त्यो दिदीले भन्नुभयो, गुरुबा हामी बिहान 6 बजेदेखि कति बजेसम्म तपाईँको लागि प्रार्थना गर्छौँ। बडो खुसी लाग्यो, उत्साह आयो, प्रार्थना गर्छौँ गुरुबा हामी बिहान बिहान तपाईँको लागि। त्यो दिदीको जीवनमा कति दुःख थियो चाहिँ छोरीले बताउन सक्छ। सुरु सुरुमा मण्डलीमा आउँदाखेरि बिरामी त्यस्तै, श्रीमानबाट पीडित, तर त्यो दिदीको एउटा बानी, जहाँ भेटे पनि गुरुबा प्रार्थना गरिदिनुहोस्। छोरीहरू पनि, नातिहरू, त्यतिखेर त नाति नातिना थिए कि थिएनन्, तर छोरीहरू ल्याएर गुरुबा मेरो लागि, उनीहरूको लागि प्रार्थना गरिदिनुहोस्। त्यस्तो किसिमले प्रार्थना गर्दै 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 आज सुनको दाँत देख्दाखेरि खुसी लाग्छ। मेरो त एउटा दाँत खसेर यहाँ हिजो कुन चाहिँ भाइले गुरुबाको त दाँत पनि खसेछ भनेर भन्दै थियो। र त्यो दिदीले गुरुबा हरेक बिहान हामी तपाईँको लागि प्रार्थना गर्छौँ भनेको सुन्दा बडो खुसी लाग्यो। किनभनेदेखि प्रार्थना नै हाम्रो जीवनमा परमेश्वरको शक्तिलाई अझ बढी द्रुत गतिमा काम गर्नको लागि प्रभुले चलाउने एउटा माध्यम हो। त परमेश्वरसँग सङ्गति, वचनको आहारा खानु पर्यो। दैनिक जीवनमा जसरी खाना नखाइकन हामी एक दिन काट्न सक्दैनौँ, त्यस्तै किसिमले वचनमा पनि तपाईँ र म भयो भने हामी साँच्चै रहर लाग्दो अगुवा बन्नेछौँ। हामीलाई हाम्रा पापबाट पश्चाताप गर भनेर कसैले भन्नु पनि पर्दैन, फलानुसँग गएर मिलापमा बस भनेर पनि भन्नु पर्दैन, भेटी दशांशमा विश्वासयोग्य हौ भनेर कसैले भन्नु पर्दैन, विवाहमा पवित्रता कायम राख भनेर पनि भन्नु पर्दैन, लोभ लालच झुट असत्य अत्याचारमा नजाऊ भनेर पनि कसैले भन्नु पर्दैन। किनभने पवित्र आत्माले आफ्नो वचनबाट हाम्रो जीवनमा काम गर्नुहुन्छ। र त्यस्तो व्यक्ति तपाईँ बन्नुभयो भने बल्ल त्यसपछि तपाईँको जीवनमा दान वरदानले अर्थ लाग्छ। तर त्यस्तो व्यक्ति छैन, त्यस्तो बोलावट छैन, भित्रपट्टि वास्तविक यीशुसँगको सङ्गति छैन, वचनको ज्ञान छैन, प्रार्थनामा बानी छैन, तर अगुवाई बन्न, प्रचार गर्न चाहन्छ मण्डलीमा, एल्डर डिकन बन्न चाहन्छ मण्डलीमा भने त्यो व्यक्तिले फाइदाभन्दा विनाश ल्याउँछ।